एकचोटि। ऊ हाम्रो दिदी चाहिँ एकदम ज्ञानी लगनशील हुनुहुन्छ। सुको छैन सामान थप्नको लागि। भाषा बोलेको बुझ्दै बुझ्दैन, छाङलाङ छाङलाङ गर्नुहुन्छ होइन। पसलको हालत यस्तो छ, सुखाराम छ अहिले। हामी सट्ट यो माथिको टावर डाँडादेखि चाहिँ यो मेन डाँडा, त्यहाँ डाँडा जस्तो देखिन्छ टावर जस्तो, त्यहाँ पुग्ने हो हामी। चट्ट हामी माने डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अब टावर यही माथितिर हो। यो चाहिँ हाम्रो पेमा दिदीको पसल है। यहाँ चाहिँ म धेरै उधारो खान्छु। धन्यवाद। उहाँले 5 रुपियाँमा एउटा आइस पप दिनुभयो। अब यसलाई हामी आज चाहिँ यो 5 रुपियाँले खाजा खाएर आउने। यो 5 रुपियाँले कतिसम्म बनाउन सकिन्छ त्यतिसम्म बनाउने है। कहाँ हामी टावर डाँडामा आएर टावरमा चढेको, यो टावर हो। यो तलको देख्नु भएको चाहिँ नुम। ल फेरि मैले 5 रुपियाँ किनेर 5 रुपियाँ बेच्न सफल भएँ। हेलो गाइज, आज चाहिँ हामी यो चाहिँ मेरो मोबाइल पसल होइन। सो मोबाइल पसलबाट चाहिँ हामी टक्कसँगले यहाँ म पनि गर्छु होइन। सो बनाउने रिपेयर एन्ड सेल हुन्छ। सेल त अब धेरै छैन, पसलको हालत यस्तो छ, सुखाराम छ अहिले, सुको छैन सामान थप्नको लागि।
समझ रहे हो?
त्यही भएर आज चाहिँ हामी घुम्न नुम बजारदेखि माथि डाँडा के भन्छ यो टावर डाँडा कि के डाँडा भन्छ त्यहाँ जाँदैछौँ। यहाँ चाहिँ हाम्रो शेर्पेनी बोजू हुनुहुन्छ। के छ हाम्रो बोजूको खबर? हाम्रो यो घरमा बस्नुहुन्छ, कोठामा बस्नुहुन्छ शेर्पेनी बोजू। यहाँ माइजू हुनुहुन्छ एकजना, शेर्पेनी माइजू नै हो। फेरि भाषा बोलेको बुझ्दै बुझ्दैन, छाङलाङ छाङलाङ गर्नुहुन्छ होइन। यता टेलर छ, कसैको लुगाहरू सिलाउनु पऱ्यो भने यो टेलरमा आउनु। सुषमा टेलर, टेलरको नाम पनि मैले नामाकरण गरिसकेँ। सो यता कस्मेटिक पसल छ, यहाँ पनि हरेक सामानहरू पाइन्छ, आउनु होला लिन है। आज चाहिँ हामी माथिसम्म घुम्न जान्छौँ। त्यस पछाडि अब हेर्दै जाउँ के कस्तो हुन्छ। आजको दिन ठिकै रमाइलो छ, पानी पऱ्यो भने चाहिँ गाह्रै हुन्छ। सो हेर्दै गर्नु होला, हामी त्यता जाँदैछौँ है घुम्न। यहाँदेखि नुम बजार चाहिँ राम्रो देखिन्छ अरे भन्ने सुन्नमा आएछ। म फर्स्टचोटि जाँदैछु है। बिजनेस व्यापार कस्तो हुन्छ त भन्नु त टेलरिङबाट? यो 2 पैसाको दाँत देखाएर नहाँस्नु होला कृपया।
के बोले भाइ? अब के बोले?
टाटा भन्नु।
कति पैसाको चाहिँ देखाउँदा?
कति पैसा छ तपाईँसँग त्यति पैसाको देखाइदिनु एकचोटि। ऊ हाम्रो दिदी चाहिँ एकदम ज्ञानी लगनशील हुनुहुन्छ, कामको लागि चाहिँ धेरै मेहनती हुनुहुन्छ। जे जस्तो भन्यो त्यस्तै सिलाउनुहुन्छ, सिलाइ कटाइ सबै काम गर्नुहुन्छ। यहाँ चाहिँ मेरो स्वास्नी हो यो चाहिँ। आज हामी चाहिँ दुईजना घुम्न जाने, यो भाइ र म सट्टसँगले घुम्न जाने। सट्ट घरबेटी चाहिँ छैन आज, घरबेटी कहाँ जानुभयो थाहा छैन। सट्ट हामी यस्तोबाट सट्ट यता जान्छ अनि यस्तो आइन्छ अनि सट्ट। हजुर।
घरबेटी चाहिँ हुनुहुन्न पो भनेको त छैन आज।
घरबेटी छैन आज। यो चाहिँ हाम्रो पेमा दिदीको पसल है। यहाँ चाहिँ म धेरै उधारो खान्छु।
राम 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 राम, के बोलेर मरेको यो?
पैसा पनि तिर्न छ, म के भन्नु र पेमा दिदी। तरकारीहरू यहाँ खोर्सानी किन्न मन लाग्यो भने यहाँ आउनु। यो किराना पसल हो है, हाम्रो पेमा दिदी किराना पसल।
गाइजहरू सब्जी किन्नुपर्छ भने चाहिँ यो पसलमा आउनु भन्नु है,
आल्चा लप्सी स्याउदेखि लिएर ए टु जेड पाउँछ,
सबै पाइन्छ।
सो व्यापार चाहिँ यहाँभित्र छ, ठुलो पसल। हाम्रो मेन साउजी उहाँभित्र हुनुहुन्छ, पैसा गन्दै हुन्छ, मलाई दिन होला, मलाई चाहिँदैन, मलाई आँदिनँ, मलाई
कैसा लगा मेरा मजाक?
चाहिँदैन है। सो अब हामी एकछिन बसेर जान्छौँ है। आज चाहिँ यो 5 रुपियाँले खाजा खाएर आउने। यो 5 रुपियाँले कतिसम्म बनाउन सकिन्छ त्यतिसम्म बनाउने है पैसा। यो 5 रुपियाँमा के आउँछ अब त्यही लिएर जाने हो। अनि त्यसलाई कतिमा हामीले सेल गर्न सकिन्छ
अहिले नेपाल अमेरिका भइसकेको त्यही भएर 5 रुपियाँमा चाहिँ केही पाउँछ, नोटै हराउन।
त्यही अनुसारले हामी अपग्रेड गर्दै जान्छौँ है। ल यही साउजीले भन्नुभयो 5 रुपियाँमा के आउँदैन भनेर। अब हामी अर्को दोकानतर्फ जान्छौँ, 5 रुपियाँमा कसले के दिँदो रहेछ है त है। हामी अब यो 5 रुपियाँले आज यो 5 रुपियाँलाई अपग्रेड गरेर आज हामी यो 5 रुपियाँले खाजा खाने प्लानमा हिँडिरहेको छौँ हामी है त। यहाँ एउटा दोकान छ, यो दोकानमा 5 रुपियाँमा के आउँदो रहेछ होइन, एकचोटि हामी किनी हेर्छौँ 5 रुपियाँमा के दिँदो रहेछ है त। ल हाम्रो बा हुनुहुँदो रहेछ। के छ बा, 5 रुपियाँमा के आउँछ यहाँ?
5 रुपियाँको धेरै छ आउने, पनि आउँछ।
एउटा दिनु मलाई। ल धन्यवाद। उहाँले 5 रुपियाँमा एउटा आइस पप दिनुभयो। अब यसलाई हामीले सेल गरेर अब कति बनाउन सकिन्छ है त। धन्यवाद बा तपाईँलाई।
अभी मजा आएगा ना भिडो।
5 रुपियाँमा दिनुभयो। हामीले चाहिँ 5 रुपियाँमा आइस पप किन्यौँ होइन। आइस पप किनेर अब यसलाई हामीले कतिमा चाहिँ बेच्न सकिँदो रहेछ। यता उँभो पनि दोकान होला है, सायद दोकान छ भने दोकानमा देखाइन्छ कतिमा बिक्री हुँदो रहेछ है त। हामी सट्ट यो माथिको टावर डाँडा देखिन्छ, यो मेन डाँडा, त्यहाँ डाँडा जस्तो देखिन्छ, टावर जस्तो, त्यहाँ पुग्ने हो हामी है। त्यो त्यहाँसम्ममा आज यो आइस पप बिक्छ बिक्दैन त्यही टेन्सन छ मलाई चाहिँ। आइस पप खाने दिदी, गर्मी लाग्यो भने भन्नु। सो अब कतिमा सेल हुन्छ यो आइस पप मलाई थाहा छैन होइन। सो आज यो आइस पप बेचेर खाजा खाने हाम्रो प्लान है। हेर्दै गर्नु दोकानतिर पनि म सोध्छु, गएँ होइन, लिन्छ लिँदैन म सोध्छु है। दिदी आइस पप लिनुहुन्छ? आइस पप लिनुहुन्छ? लिनुहुन्छ कि लिनु न, भन्नु न, भन्नु न, भन्नु हो। ल धन्यवाद है तपाईँलाई। सो हामीले यहाँ सेल गर्न सफल भएनौँ है।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार।
यता गर्नु, यहाँ लिनुहुन्छ कि सट्ट यहाँ गएर सेल गर्नु कतिको बिक्दो रहेछ। यहाँ साउनी को हुनुहुन्छ? तपाईँ हो? आइस पप लिनुहुन्छ? हो, बेच्दै हिँडेको हो क्या? होइन, बेचेको हो कि मैले। कतिमा लिनुहुन्छ? खोइ लु लिनु। होइन होइन, त्यस्तो नराम्रो नसोच्नु। ल फेरि मैले 5 रुपियाँ किनेर 5 रुपियाँ बेच्न सफल भएँ।
Congratulations, congratulations, great successful person.
अब फेरि किन्ने हो होइन। अब पल्लो दोकानमा किन्ने हो, यहाँ दोकान रहेछ, यहाँ कति 5 रुपियाँमा के आउँदो रहेछ होइन। सो फेरि किन्ने हो। सो यहाँ अब के आउँदो रहेछ 5 रुपियाँमा है। सो किन्ने हो अनि फेरि यसलाई बेच्ने हो क्या। 5 रुपियाँमा किन्न सफल भएर फेरि 5 रुपियाँ बेच्न सफल भइयो। फेरि अब 5 रुपियाँमा के आउँदो रहेछ यहाँ। आउने सामान त धेरै छ कि क्या हो होइन। यहाँ चाइनिज चाउचाउहरू पनि रहेछ। सो धेरै थरीका सामानहरू रहेछ। सो तपाईँहरू पनि आएर किन्न सक्नुहुन्छ। पसलको नाम त बाहिर रहेनछ। यहाँ खुद्रा सामानहरू रहेछ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, या टुम बजारमा आएर तपाईँले किन्न सक्नुहुन्छ। यो गुरुङ गाउँ भन्छ होला होइन यसलाई। गुरुङ गाउँमा पनि पसल धेरै थरीका पसलहरू छ। यहाँ पनि पसल छ, यता तलतिर पनि पसल छ। सो यहाँ यो पसलमा मैले आइस पप बेच्न सफल भएर यहाँ किन्न आउँदैछु। यहाँ दिदी लजाउँदै हुनुहुन्छ किन भिडियो गर्नु भनेर होइन। सो त्यस्तो नराम्रो तरिकाले मैले भिडियो बनाएको चाहिँ होइन। सो आज हामीले 5 रुपियाँमा किनेर कतिसम्म बेच्न सकिन्छ भन्ने टार्गेट राखेर चाहिँ हामी यहाँ हो खास गरी। सो हेर्दै जाउँ। सो दिदीले चाहिँ 5 रुपियाँको चुइगम दिनुभयो दुईवटा होइन। यो सेन्टर फ्रुट रहेछ। अब यो सेन्टर फ्रुट लगाएर कहाँ बेच्नु, अब कसले किन्छ है। सो सेन्टर फ्रुट छ, जसलाई मिठो लाग्छ खान आउनु होला। यहाँ त मान्छे देखिनँ फेरि, यो पसलमा त भागेछन् कि क्या भिडियो गर्छ भनेर। सो ए यहाँ रहेछ, यता छिरौँ, यता किन्छ नि किन। सो बिचरा हाम्रो आमा हुनुहुँदो रहेछ। अब यो आमाले किन्नुहुन्छ कि किन्नुहुन्न? सो चुइगम किन्नुहुन्छ?
ल म त किन्दिनँ है, म जान्दा पनि जान्दिनँ, खाना मेरो दाँतै छैन चुइगम खाने।
किन्नुहुन्न? होइन, हामी चाहिँ किन्दै बेच्दै गर्दै हिँडेको हो कि, त्यही भएर। ल नकिन्नु हुने, ल धन्यवाद
नकिन्नु है।
कौन है ये लोग?
तपाईँलाई। सो यो पसलमा चाहिँ मेरो चुइगम बिक्न सफल भएन होइन। यो पसलमा चुइगम बिक्न सफल भएन। अब यता माथिल्लोमा जाउँ कि क्या हो, यो त यता छिरौँ। अब दोकानै पछि जाने हो कि। यो पसलमा चुइगम किन्छन् किन्दैनन् हेर्दै जाउँ, डर पनि लाग्छ बा कुट्ने हो कि।
समझ रहे हो?
सो यहाँ पनि खुद्रा सामान टन्नै रहेछ। चुइगम किन्नुहुन्छ?
चुइगम किन्नुहुन्छ?
हजुर, खाने चुइगम सेन्टर फ्रुट।
कस्तो चुइगम किन्नुहुन्छ?
मैले चाहिँ कस्तो गरेको भने किन्दै बेच्दै किन्दै बेच्दै कतिसम्म जाने रहेछ भन्ने कुराले कि भिडियो पनि बनाउँदैछु, त्यही भएर हो।
खै मैले त कुरै बुझिनँ तपाईँको के भन्ने खोजेको।
मैले चाहिँ नि जस्तै किन्दै बेच्दै अब कतिमा कति आउँछ भने। सो उहाँले पनि फेरि यो चुइगम राख्नुहुने भयो होइन। सो उहाँलाई धेरै धेरै धन्यवाद, thank you so much.
फेरि चुइगम बेच्न सफल भयो। 5 रुपियाँ चुइगम बेच्न सफल भयो। 5 रुपियाँ चाहिँ घुलमिल भइरहेको छ आज। अब कतिसम्म बिक्न सक्छ है। यहाँ नि पसल छ, यहाँ त रहेनछ। अब यता के यहाँ जानु? यो पसलमा चाहिँ हामीले अब किन्ने हो होइन, पल्लो पसलमा हामी बेच्यो, यो पसलमा अब हामीले किन्ने हो कि। चाहिँ करिब करिब गाउँ सकियो है। अब यो गुरुङ गाउँ सकियो, नुम बजारदेखि गुरुङ गाउँ आउँदै हामी उँभो डाँडातिर गएको। सो हामीले चाहिँ 5 रुपियाँमा किनेर 5 रुपियाँमा बेच्न यति दुईवटा मात्रै बेच्न सफल भयौँ र फेरि यति दुईवटा मात्रै छ हामीसँग, 5 रुपियाँमा यति मात्रै किन्न सफल भयौँ। सो अब हामी यसलाई फेरि राख्छौँ होइन, अब भरे यो खाइदिन्छौँ। योभन्दा बढीमा गयो भने ठिकै हो होइन। सो यहाँदेखि उँभो चाहिँ दोकानहरू छैन। सो अहिले गोजीमा राख्छौँ हामी है। अब हामी बिस्तारो बिस्तारो उकालो उक्लिँदैछौँ, पहाडै पहाड छ, यो उकालो उक्लिँदै जानुपर्छ। सो अहिले हाम्रो कस्तो भयो त हामीलाई अहिले, हामी तपाईँलाई कस्तो लाग्दैछ त यहाँ आउँदाखेरि? रमाइलो लाग्दैछ। फर्स्टचोटि हामी टावर डाँडा भन्ने ठाउँ रहेछ नुम बजारदेखि माथितिर, त्यता जाँदैछौँ। अब थाहा छैन कतिखेर पुगिने हो, हेर्दै गर्नु होला, भिडियो आउँदै गर्छ है त। चट्ट हामी माने डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। अब टावर यही माथितिर हो, यो देख्न सक्नुहुन्छ टावर। सो माने डाँडा चाहिँ यहीँ छ है, माने डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। झर्दा खिचौँ न, अलिक शीतल पनि हुन्छ। यहाँ आइपुग्यो। शेर्पाको माने गुम्बा भनेर लेखेको रहेछ सट्ट यहाँ। सो अब हामी यहाँदेखि अझै उभै जानुपर्ने हो। राम्रो रहेछ, सानो सानो घरहरू पनि रहेछ यहाँ। मान्छेहरू चाहिँ बस्छ बस्दैन थाहा पाएन, चहल पहल छैन। अब धेर छैन, अब हामी आधी घन्टा 15 मिनटमा पुगिन्छ होला माथि टाढा है। हेर्दै गर्नु होला, भिडियो आउँदै गर्छ, सो हेर्दै गर्नु होला है त। सो हामी चाहिँ टावर डाँडा आइपुग्यो। देखिने चाहिँ केही रहेछ है, तिते घारी रहेछ यहाँ। यस्तो रहेछ टावर चाहिँ। टावर डाँडा आइपुग्यो है हामी। सट्ट गुराँसहरू फुलेको बेलामा चाहिँ रमाइलो देखिने रहेछ। सो राम्रै छ है। टावर डाँडा भन्दो रहेछ, तर टावरबाट डाँडाबाट चाहिँ केही देखिँदैन यो देख्न चाहिँ, यो जङ्गल झारीदेखि यसोमा नै आउँथ्यो आइयो। अब यसैमा चित्त बुझाउँछ होला हामी अहिले। कहाँ हामी टावर डाँडामा आएर टावरमा चढेको टावर हो यो। तलको देख्नु भएको चाहिँ नुम बजार, यो तलको नुम बजार हो। भिडियो देख्नुहुन्छ, यो नुम बजार भन्छ यसलाई। यो नुम बजार सट्ट नुम बजार यस्तो छ। सो हामी चाहिँ माथि चढिरहेको छौँ। यहाँ अलिकति मिस्टेक भयो भने हामी बाँच्ने चान्सेस कम छ। सो यस्तै भन्नु होला। अब यतिबाटै हो रमाइलो देख्ने, पारी सट्ट यता देखिन्छ। अनि यहाँ देखिँदो रहेछ ठुलो बारे अरुण पुक्वा भन्दो रहेछ, पुक्वा यसलाई पुक्वा भन्दो रहेछ। पुक्वाको यो हाइडो हो, हाइडो यहाँ छ हो त। अनि हाइडो, यो हाइडो सट्ट टक्कसँगले यो दोभान हो, यो
देउराली पर त डाँडाको
नुममुनिको दोभान यो हो। यहाँबाट सुरुङ खनेर सट्टै जमिनै जमिन सट्टसँगले यो निकालेको छ अरे भन्ने सुन्नु आएको छ, तर कसरी निकालेको छ थाहा छैन, छिरेको पनि छैन है। टक्कसँगले यस्तो रहेछ है, जङ्गलहरू यस्तो छ टक्कसँगले, पहाडी पहाडीको त्यही त होला नि, अब रमणीय छ टक्कसँगले।
हरियाली वन नेपालको रमणीय छ। गाजर हेर्न सक्नुहुन्छ।
यो माङ्सीमा जाने बाटोहरू। सो हामी चाहिँ सट्ट माथि डाँडा पुगेर झऱ्यो है। सो आजको बसाइ राम्रो, आजको भिजिट राम्रै भयो। घाम यस्तो चर्को लाग्यो, यसो घुम्न निस्क्यौँ। अब पसलमा बस्दा बस्दा प्रेसर धेरै हुन्छ र धेरै कुराहरूको प्रेसर आइरहेको हुन्छ। कोही कोही बेला दिमाग फ्रेस पनि गर्नुपर्छ। हामीले आज सेल एन्ड पर्चेस पनि गरियो, एउटा किन्यो बेचियो, व्यापार पनि गरियो, खुद्रा व्यापार, तर बढ्न सकेन, व्यापार फस्टाएन है। सो जतिमा हामीले पर्चेस गऱ्यौँ त्यतिमा हामीले सेल पनि गरियो। सो आगामी दिनहरूमा अझै राम्रो हुँदै जान्छ है। सो अब मैले फर्स्ट टाइम हो यसरी सेल गर्दै किन्दै, अब पर्चेस गर्दै सेल गर्दै गरेको फर्स्ट टाइम हो, फेरि फेरि पनि गर्छु। सो आजको भिडियो कस्तो लाग्यो सबैजना कमेन्टमा भनिदिनु होला र आगामी दिनहरूमा अझै भिडियो आउँछ, नयाँ नयाँ ठाउँ गएको भिडियोहरू आउँछ। आजको भिडियो यति नै। त्यो रमाइलो भयो आजको ठाउँहरू, नुम डाँडा घुम्यो, नुम डाँडादेखि माथि माथि अलिक माथि माथि गयो। पसलमा बस्दा बस्दा दिमाग फ्रेस गर्नको लागि, दिमाग ह्याङ भयो, दिमाग फ्रेस गर्नको लागि हामी उँभो गयो। सो भिडियोहरू आउँछ, सो हेर्दै गर्नु होला। आजलाई भिडियो यति नै है। Okay, bye, see you again.